पखालिँदैछ। हाम्रो रेमन भाइ हुनुहुन्छ। यसरी यसरी हुँदैछ दर्शक महानुभावहरू, ठिकै छ।
यत्रो बाढी त देखेको थिइनँ मैले, यो बाटोमा कुद्दो रहेछ त। अनि यहाँको बस्तीवासीहरू, यो एरियाको वासीहरू कसरी बस्नुहुन्थ्यो होला जस्तो लाग्छ क्या अहिले चाहिँ।
त्यही त स्थानीयहरूले अस्तिको दिनसम्म भन्दै हुनुहुन्थ्यो यो त नारायण पथ चाहिँ होइन। र यसरी चाहिँ श्रमदाता चाहिँ खस्नु भएको थियो, हार्दिक श्रद्धाञ्जली भनेको छ। र देश बनाउने अभियान, श्रमदानको अभियानमा पहिला चाहिँ साइड वाल गर्ने अरे होइन, साइड वाल गरेर मात्रै पीसीसी गर्ने, पीसीसी पहिला गरिन्थ्यो पहिला भने अब चाहिँ साइड वाल गरेर पीसीसी गर्ने भन्ने कुरो रहेको रहेछ। त्यसो नराम्रो भन्दाखेरि पनि यस्तो खालको जनप्रतिनिधि पाउनु र यसरी चाहिँ रेखदेख गरेर सबै कुरामा अगाडि बढेर चाहिँ हिजो पानीले तल आयो अलिअलि होइन, अब चाहिँ पानीले तल आउनुपर्छ उल्टै। ल ठिक छ दर्शक महानुभावहरू, देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ छाता ओढ्नुपर्ने बाध्यता छ, किन भन्दाखेरि घामले मोबाइल तातेर फुट्ला जस्तो हुन्छ। घामले मोबाइल तातेर, हजुर घामले। र यति बेला भने चाहिँ यो नारायण पथमा थोरै आज चाहिँ श्रमदाताहरू हुनुहुन्छ, यसरी ह्यान्ड टु ह्यान्ड गरेर काम गर्दै हुनुहुन्छ। यो कमिलाको सिद्धान्त हो, यो सिद्धान्तलाई चाहिँ कमिलाको सिद्धान्त भनिन्छ। दर्शक महानुभावहरू, मैले बुझेको चाहिँ तपाईँहरूले जे बुझ्नु भएको छ त्यो कमेन्ट गर्न सक्नुहुनेछ। र यति बेला भने चाहिँ पुनः यसको चाहिँ अब फर्मवर्क गरिँदैछ र तलतिरको पीसीसी चाहिँ राम्रै थिएछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो हिजो गरिएको पीसीसी होइन, बाँसको भाटाले राम्रो देखिएन, हिजो गरिएको यो पीसीसी चाहिँ पुरै क्लियर नै रहेछ। त्यसैले गर्दाखेरि उहाँहरूले साइडमा आज चाहिँ यो साइडमा फर्मवर्क गरिराख्नु भएको छ। पीसीसी क्लियर भएरै फर्मवर्क गर्नुभएको र मासतिर पनि सोलिङ भइसकेको रहेछ। दर्शक महानुभावहरू, तपाईँलाई म त्यहाँ एकछिनमा पुर्याउँछु। र यसरी चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँनिर यो नारायण पथको अपडेट तपाईँलाई मैले लिएर आउँदैछु। नियमित श्रमदाताहरू प्राय हुनुहुन्छ, आज देखिन्छ यो भिडियोमा। उहाँ दिदी पनि नियमित श्रमदाता हुनुहुन्छ जो रातो फेटा लाउनु भएको छ होइन। अनि समथिङ यतापट्टि सङ्ग्रौला हुनुहुन्छ सेतो टोपी लगायतको, यतातिर भाइ हुनुहुन्छ त्यहाँनिर दाई लगायतको सबैजना चाहिँ नियमित श्रमदाता हुनुहुन्छ। र यतातिर चाहिँ स्थानीयहरू हुनुहुन्छ होला दर्शक महानुभावहरू, जहाँसम्म शङ्का गर्न सकिन्छ दर्शक महानुभावहरू। यसरी धमाधम लगालग काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ छाता ओढ्नुपर्ने बाध्यता छ, किन भन्दाखेरि घामले मोबाइल तातेर फुट्ला जस्तो हुन्छ। घामले मोबाइल तातेर, हजुर घामले मोबाइल तातेर फुट्ला जस्तो हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ छाता ओढ्न बाध्य छु, विवश छु। हाम्रो श्रमदाताहरूले छाता किन ओढेको भन्नुहुन्छ होला, यो चाहिँ मोबाइल फुट्ला जस्तो हुन्छ घामले, त्यही भएर यहाँनिर बाध्यता सबैलाई छ। हजुर यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू। अनि दिदी नमस्कार,
नमस्कार।
श्रममा राम्रै हुन्छ काम गर्दै फेरि यहाँनिर? ए उता आइसक्यो, पाला आइसक्यो, रमाइलो रमाइलो हुन्छ है, रमाइलो हुन्छ, रमाइलो गरेर काम गर्नुपर्छ आफ्नै गाउँठाउँ।
राम्रो नि, एकदम रमाइलो नि, रमाइलो रमाइलो जनता गाउँ भने के नराम्रो होस् त हौ, अन्त रमाइलो हुन्छ र त आफ्नो गाउँठाउँ हो,
हजुर आफ्नै गाउँठाउँ नभए पनि हामीले श्रम गर्नुपर्छ जनताको।
यहाँहरूको त होइन त यो काम, जनताको पो त, जनताले पो त उहाँ लाउनु भएको पो त।
हजुर
अनि खालि त्यहाँदेखि यतिकै गर्छ उहाँलाई, सेनापत्तामा होइन त, जनताले गर्नुपर्छ यसरी त राम्रो हो, सबै मिलेर गर्दा सबै एकता हुनुपर्छ हो नि त।
हजुर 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 एकता हुँदाखेरि राम्रो हुन्छ।
अनि हस् धन्यवाद।
हुन्छ दिदी, हस्, काम गर्दा धेरै गफ नगरौँ, लगातार काम गरिराख्नु भएको छ, धेरै गफ गर्न पनि हुँदैन। यसरी चाहिँ यहाँको माटो चाहिँ लगेर यो बालुवा चाहिँ लगेर तल खाल्टोमा यस्तो, नमस्कार नमस्कार नमस्कार, यस्तो यहाँ साइडमा खाल्टो छ, यो खाल्टोमा लाउँदै हुनुहुन्छ उहाँहरूले। जहाँ चाहिँ साइड वाल पनि उठिसकेको छ त्यस ठाउँमा लाउँदै हुनुहुन्छ। यति बेला चाहिँ यहाँ लाउन मिल्दैन होला यति बेला चाहिँ, किन भन्दाखेरि यो कङ्क्रिट भइसकेको छैन। यो साइड वालको कङ्क्रिट भइसकेको भए चाहिँ लाउँदाखेरि मिल्थ्यो होला जहाँसम्म मलाई लाग्छ। र यसरी भकाभक काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ नारायण पथको श्रमदान आज भइरहेको, हिजो जुन बाढीले क्षति गरेको थियो त्यसपछि पनि चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँहरूलाई नमस्कार दिदी, यो काम यसरी भइरहेको छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, भक्काभक काम हुँदैछ। यसमा चाहिँ पीसीसी गर्न बाँकी रहेछ। पीसीसी हुन्छ है दाइ यसमा? अब साइड वाल गर्ने, अब यो ए साइड वाल गरेर चाहिँ पीसीसी गर्ने तलको हो, त्यो पनि राम्रै कुरा हो। पानी आयो भने फेरि बगाइहाल्छ होइन? ए
जेसिबी आएपछि तलको भत्काउनु छ।
अब पानीलाई त्यही त त्यो भत्काउनु पर्ने रहेछ। बिहान मैले पनि हेरेँ कि त्यसलाई भत्काएको भए पानी राम्रै गरी जान्थ्यो।
पानी सलल जान्छ, यो जम्दैन।
हजुर, अनि भनेपछि यो पनि राम्रै आइडिया हो। पहिला साइड वाल गरेर पीसीसी गर्यो भने पानीलाई तल लाइन्छ। हिजो पानीले तल आयो अलिअलि होइन, अब चाहिँ पानीलाई तल आउनुपर्छ उल्टै। ल ठिक छ दर्शक महानुभावहरू, यहाँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। थोरै म गएँ, सरी। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै द्रुत स्तरमा, युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। सबैजनाले आफ्नो ड्युटी गरिराख्नु भएको छ। यहाँ श्रमदान चाहिँ भोलि चाहिँ प्रष्ट रूपमा चाहिँ टन्न श्रमदाता भेला भएर काम हुनेछ दर्शक महानुभावहरू। योभन्दा पहिलो बिहान अपडेट दिएको थिएँ तपाईँहरूलाई, पहिलो अपडेट पश्चात यो दोस्रो अपडेटमा आउँदैछु। यसरी चाहिँ काम हुँदैछ र दर्शक महानुभावहरू, यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यहाँनिर हार्दिक श्रद्धाञ्जली भनेर एकजना श्रमदाता बिसन राई चाहिँ स्वर्गारोहण हुनुभएको थियो अस्तिको दिन मात्र, र यसरी चाहिँ श्रमदाता चाहिँ खस्नु भएको थियो। हार्दिक श्रद्धाञ्जली भनेको छ। र देश बनाउने अभियान, श्रमदानको अभियानमा नियमित योगदान गर्नुहुने श्रमदाता बिसन राईको असामयिक निधनको खबरले हामी के छ यहाँनिर, हामी सबै दुखी छौँ। प्रकृतिबाट सापटी लिएको शरीर प्रकृतिलाई फिर्ता दिएर जानुभयो। हामी तपाईँलाई सदा सम्झिरहनेछौँ स्वर्गीय बिसन राई भनेर यसरी चाहिँ हाम्रो नियमित श्रमदाता बिसन राईको हार्दिक श्रद्धाञ्जली पनि यो काम गर्ने ठाउँमा टाँसिएको रहेछ। दर्शक महानुभावहरू, उहाँलाई सम्मान स्वरूप यो राखिएको हुनसक्छ दर्शक महानुभावहरू। र यसरी काम भइरहेको छ यहाँ तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यसरी चाहिँ यो रिबारलाई बाहिर निकालिएको छ र आज चाहिँ यो रिबारलाई लगाइन्छ होला भन्ने आश पनि गरिएको छ। किन भन्दाखेरि अब एउटा रिबार लाउँदै सक्दै त्यसको पिसिसीदेखि लिएर सबै सक्दै चाहिँ जाने योजना भन्ने कुरा बुझिएको छ दर्शक महानुभावहरू। निकै लामो रिबार बनाइसक्नु भएको थियो। र अर्को कुरा तपाईँलाई के भन्छु भन्दाखेरि यो रिबार चाहिँ श्रमदाता सबैले बनाउनु भएको हो। उहाँहरू त्यो बेला स्किलफुल भइसक्नु भएको छ, एउटा दक्ष कामदारको रूपमा उहाँहरू चाहिँ विकसित भइसक्नु भएको छ। त्यो पनि श्रमदानको चाहिँ एउटा सकारात्मक पक्ष हो दर्शक महानुभावहरू। अब यो काम गर्नको लागि कसरी गर्नुपर्छ, के के चाहिन्छ भन्ने कुराहरूको धेरै नलेज भइसकेको छ श्रमदाताहरूलाई पनि। श्रमदाताहरू पनि धेरैजना चाहिँ दक्ष वर्कर पनि बनिसक्नु भएको छ दर्शक महानुभावहरू। हाम्रो देशमा चाहिँ रोजगारको अभाव छ, त्यहाँ तपाईँहरूलाई थाहा छँदैछ। रोजगारको अभाव भएको हुनाले हामी नेपालीहरू पासपोर्ट लिएर दिनमा लाखौँको सङ्ख्यामा अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छौँ। किन त भन्दाखेरि चाहिँ हाम्रो देशमा रोजगार छैन। हाम्रो देशमा बनेको नीतिगत चाहिँ त्रुटिपूर्ण नीतिगत छ भन्छु म दर्शक महानुभावहरू। हाम्रो देशमा बनेको नीतिहरू त्रुटि छ भन्छु म। किन भन्दा एकदम झन्झटिलो, लामो न लामो प्रक्रिया, तपाईँको धेरै दिन लाग्ने, यी यस्ता झन्झटिलाहरूले गर्दाखेरि चाहिँ पनि विकास हुन नसकेको। उदाहरणको लागि यो नारायणपथ ड्रेन बन्दैछ, यो प्रक्रियागत रूपमै जाने हो भने यो चाहिँ खासमा तपाईँको अर्को साल बन्नुपर्ने हो। अब अर्को सालसम्म कुर्ने हो भने चाहिँ यो काम हुन्थ्यो र हुन सक्थ्यो र? यो नारायणपथ त यो खोला जस्तै देखिने रहेछ, अघि हेरिहाल्नुभयो भिडियो, यो खोला जस्तै हुने रहेछ। यो खोला जस्तै चाहिँ ठाउँमा चाहिँ यो कहिले चाहिँ यो चाहिँ सम्भावना हुन्छ त? यो नीति बनाइराख्दाखेरि, अर्को वर्ष कुरिराख्दाखेरि, बजेट ल्याइराख्दाखेरि तपाईँको यो चाहिँ भत्काएर बाङबुङ बनाएर लगिसक्छ। हेर्नु होला दर्शक महानुभावहरू, तपाईँलाई मैले देखाइरहेको छु यो नारायणपथ ड्रेन। यसको अपडेटको लागि म आएको थिएँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु यति बेलासम्म जसले भिडियो हेरिदिनु भयो। मैले चाहिँ इन्टरभ्यू लिने कोसिस चाहिँ गरिनँ हाम्रो श्रमदाताहरूको यति बेला, किन भन्दाखेरि यति टन्टलापुर घाम छ, यो टन्टलापुर घाममा काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्न हुन्न भन्ने हिसाबले चाहिँ मैले इन्टरभ्यू लिइनँ। सबैजना यति बेला व्यस्त हुनुहुन्छ, व्यस्त भइराख्नु भएको बेलामा त्यसो गरिकन बोलेर बोलाएर डिस्टर्ब गर्न हुन्न भन्ने मान्यता म चाहिँ राख्छु। यदि उहाँहरू रेस्ट गरिराख्नु भएको छ र त्यो लाइनबाट बाहिर निक्लिनु भएको छ भने चाहिँ म त्यहाँ चाहिँ उहाँलाई लिने कोसिस गर्छु। यहाँ दिदी पनि नियमित श्रमदाता हुनुहुन्छ, उहाँसँग बढी कुराकानी गर्छु। दिदी नमस्ते, आरामै हुनुहुन्छ? एकछिन कुराकानी गर्नु न, तपाईँलाई के छ अनि?
थुप्रो फोटो भइसक्यो भाइ।
अनि कहाँ जानुभएको मासतिर?
यता माथि भाइ,
5 मिनट 5 मिनट जानुभएको? ल हुन्छ हुन्छ, हस् हस्, म भुलाइनँ तपाईँलाई, हस् हस् हस्।
भरे एकछिन गफ गर्नु।
यसरी चाहिँ हतार हतार हुनुहुन्छ होइन, त्यसैले गर्दाखेरि चाहिँ अब बिचबिचमा काम गर्ने मान्छेलाई चाहिँ भुल्याउनु पनि हुन्न भन्छु म चाहिँ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो चाहिँ एउटा मात्रै मोबाइल छ र क्यामेरा एउटा मात्रै छ, त्यसैले गर्दाखेरि यो क्यामेरा चाहिँ बढी तातिनाले चाहिँ आफै अफ हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ छाता ओढेर चाहिँ भिडियो गर्न चाहिँ बाध्य भइरहेको हुन्छु दर्शक महानुभावहरू। यसरी चाहिँ यहाँ काम भइरहेको छ। हामीहरू यहाँ तल जान सकिने अवस्था छ भने म जान्छु। यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू। म तल पनि गएर देखाइदिन चाहन्छु, देखाउन चाहन्छु। यसरी यहाँ काम भइरहेको छ यति बेला पुरै। अब यति बेला चाहिँ उहाँहरूले, नमस्कार दाजु, उहाँहरूले भने अनुसारले पहिला चाहिँ साइड वाल गर्ने अरे होइन, साइड वाल गरेर मात्रै पीसीसी गर्ने, पीसीसी पहिला गरिन्थ्यो पहिला भने अब चाहिँ साइड वाल गरेर पीसीसी गर्ने भन्ने कुरो रहेको रहेछ दर्शक महानुभावहरू। यहाँ सम्पूर्ण म जानकारी गराउन चाहन्छु। यति बेला भने चाहिँ दर्शक महानुभावहरू फेरि पानी ल्याएर पखालिँदैछ, किन भन्दाखेरि यहाँ माटो छ चाहिँ तपाईँको यो साइड वाल गर्ने ठाउँमा, त्यसैले गर्दाखेरि पखालिँदैछ। हाम्रो रेमन भाइ हुनुहुन्छ। यसरी यसरी हुँदैछ दर्शक महानुभावहरू। ठिकै छ, क्यामेरा अलिअलि पखालियो, चोकियो अलिअलि। दर्शक महानुभावहरू, यसरी चाहिँ काम भइरहेको छ, तपाईँलाई मैले देखाइरहेको छु। पहिला चाहिँ साइड वाल हुन्छ, साइड वालको काम हुन्छ। साइड वालको काम भइसकेपछि मात्र बिचमा ड्रेनको यो पीसीसी वर्क भनौँ न बेसको काम चाहिँ पछिबाट हुने भन्ने जानकारी गराउनु भएको छ। यसरी त्यति बेला सरसफाइ भएको छ र यो चाहिँ ढलाईको तयारी हुँदैछ दर्शक महानुभावहरू। उहाँहरूले भनेअनुसारले हिजो चाहिँ तपाईँको बाढीले क्षति गर्यो, बाढीले अट्टा ल्यायो, आज चाहिँ बाढीलाई नै अट्टा ल्याउने भन्ने कुरो छ दर्शक महानुभावहरू।
यो चाहिँ एकैचोटि एकैचोटि गर्छु
यहाँ नियमित श्रमदाता हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने कोसिस गर्छु दर्शक महानुभावहरू।
हिजो यो एकैचोटि गर्छु क्या म, एकैचोटि अब सर नमस्कार, आरामै सर।
नमस्कार, आरामै हुनुहुन्छ? अलिकति थोरै माथि शीतलमा दम जस्तो लाग्यो, तपाईँ काम गर्नु भएको छैन त्यही भएर है।
ए हो, ए
काम गर्दै गर्नु भएको भए चाहिँ म सोध्दिनँ थिएँ।
म यहाँ बायोमेट्रिक थियो आज, त्यो ट्रायल त्यो लाइसेन्स निकाल्नु पऱ्यो नि र बायोमेट्रिकको लागि गएर भर्खर छुट्यो, सिधै अनि घर पुगेर आएको नि सर।
हो, ए ए ल ठिक छ।
अनि
अब यहाँ हिजो काम भएको थियो होइन, यहाँको चाहिँ त्यो पीसीसी वर्क थियो नि, कति चाहिँ क्षति पुर्यायो?
क्षति त सर अब यो रड माथिसम्म बिछाइसकेको त्यो जाली, त्यो जालीको त्यो मात्रै बगायो भनौँ न, माथि माथिबाटको त्यही हो।
हजुर, यो जालीहरू ए
क्षति त त्यस्तो के भएर, त्यस्तो के भएन,
त्यस्तो खासै क्षति छैन।
क्षति त त्यस्तो के भएर, त्यस्तो केही भएन। त्यो अब त्यो रड बिछाएपछि त्यो एक किसिमको ढलाइ गरिएको थियो, त्यो ढलाइ एक लेयर बगायो, त्यति मात्रै हो। अब मुनि हेर्नु न, यो बगाएको छैन यहीँ होइन, जो ढुङ्गासँग सेट भएकै छ, सेट छ।
हजुर, यो ढुङ्गासँग सेट भएको छँदैछ र मासतिर चाहिँ अब सोलिङ गरेको थियो नि, सोलिङ पनि भत्काएन है।
सोलिङ पनि भत्किएन त, खोइ जसो यथावत छ त।
बाढी हेर्दा त सप्तकोशी जस्तो फिल हुने है हामीलाई।
आमामा सानो भएछ त डर, हामी दुईजनालाई झन् बगाइगयो त साथीहरूलाई।
त्यही त भनेको, त्यो चाहिँ तपाईँको एकदमै अकल्पनीय है, गडाङ र गुडुङ,
अकल पनि भयो त, एकैछिनमा फाटाङ फुटुङ फाटाङ फुटुङ गर्दै सानो भयङ्कर त आएन त बाढी त त्यो। अनि हामी त डरायौँ नि त खोला देखेर, साँच्चै यस्तो आउँछ र यहाँ जस्तो लागेको थियो हामीलाई त।
त्यो त कल्पनाभन्दा बाहिरको होइन।
बाहिर के त भयो त सर, हे तेरो हिजो त होइन डराएको हौ साँच्चै, यत्रो बाढी त देखेको थिइनँ मैले, यो बाटोमा कुद्दो रहेछ त। अनि यहाँको बस्तीवासीहरू, यो एरियाको वासीहरू कसरी बस्नुहुन्थ्यो होला जस्तो लाग्छ क्या अहिले चाहिँ।
त्यही त स्थानीयहरूले अस्तिको दिनसम्म भन्दै हुनुहुन्थ्यो यो त नारायण पथ चाहिँ होइन नारायण खोला भन्दै हुनुहुन्थ्यो, त्यस्तै महसुस गरेर आइज होइन।
त्यस्तै भयो, त्यस्तै भयो त। यो त खोला नदी जस्तो पो लागिरहेको थियो हिजो त है। त्यो बहुत कोसिस गऱ्यौँ, कोसिसको बावजुद पनि अब हुने कुरा भएरै टार्छ, के गर्ने, प्रकृति हो, प्रकृति अब फेरि बेला पनि हो, फेरि बर्खायामको सुरु पनि हो, सुरु पनि भएको छ, टार्न सकिँदैन, के गर्ने।
हजुर, अब हिजोको बाढीले चाहिँ यो जुन बाढी आएको थियो त्यसले के कुरा सिकाए जस्तो लाग्यो मलाई चाहिँ। हामीले वेदर फोरकास्ट हेरेर पनि बढ्नु पर्ला कि अबको काममा के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ जरुरी पनि होला। अब फेरि के छ भने वेदर त्यो तपाईँले भन्नु जस्तो ब्रोडकास्टको कुरामा कतिपय सत्यता पनि नहुन पनि सक्छ क्या कहिलेकाहीँ चाहिँ, फेरि होइन कहिलेकाहीँ नहुन पनि सक्छ। तर जरुरी त छ, त्यो पनि जरुरी त छ हिजो, किनभने अब के भन्छ त्यो महिनाको अन्तिम दिनलाई के भन्छ त्यो मसन्त पनि भयो, अनि त्यो भएर पानी त प्रायः परि नै रहन्छ, पर्ने नै हो प्रत्येक मसन्तमा चाहिँ।
मायामा धोका जस्तै मसान्त।
अब बर्खा सुरु भयो नि त हौ, आज 1 गते,
तिथिको आधारमा पानी पर्छ भन्नुभएको,
त्यो भन्छन्, कुरा गर्छ मान्छेले, पुरानो बुढापाकाले भन्छन्।
मसान्त त तिथि हो नि त होइन।
हजुर हजुर हजुर, त्यस्तो हजुर।
अब आज चाहिँ ठ्याक्कै भनिदिनुहोस्, यो काम चाहिँ पहिला वालको काम हुन्छ, त्योपछि मात्रै बेसमेन्ट पिसिसी ढलाइ हुन्छ हो।
हो त्यही हो सर, हो हो, अब त्यही काम हुन्छ। आज त ढलाइ त्यो हुँदैन होला, अब भोलि नै होला। आज खालि सेटिङ गर्ने काम मात्रै हो।
भनेपछि आजको जुन यो चालिएको कदम चाहिँ बाढीको विरुद्ध हो।
होइन सर, बाढीको विरुद्ध भन्दा पनि यहाँ त जरुरी थियो।
पहिला चाहिँ पिसिसी ढलाइ गर्दाखेरि त दुःख थियो नि त बाढीले, अब त होइन,
ओ हजुर हजुर सर, हजुर।
अब त बाढीको विरुद्ध जस्तो भयो नि त होइन।
अब त्यस्तै भयो त। अब त एकदम व्यापक तरिकाले भोलि चाहिँ व्यापक गर्नुपर्छ भन्ने खालको चाहिँ किसिमको छ, सबै उपस्थिति हुनुपर्छ भन्ने खालको कुरा चाहिँ छ। भोलि हुनु पनि पर्छ, भोलि चाहिँ जरुरी छ।
आउनुहुन्छ होला भोलि। हाम्रो नियमित श्रमदाता लगायत स्थानीय टोलवासीलाई के आग्रह गर्न चाहनुहुन्छ? तपाईँ त नियमित श्रमदाता हुनुहुन्छ, विभिन्न ठाउँमा राम्रो स्किल वर्कर पनि हुनुहुन्छ फेरि।
हजुर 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 सर, हजुर सर,
तपाईँलाई त्यसै गरी मैले चाहिँ चिनेको छु, हाम्रा अडियन्सहरूले पनि त्यसरी चिन्नु भएको छ।
हजुर सर।
भोलिको श्रमदानको लागि यहाँको स्थानीय वासीहरू र अन्य श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँको स्थानीयवासीलाई त झन् स्पेसली के भन्न चाहन्छु नि, उहाँहरू त खुसी हुनुपर्छ जस्तो लाग्छ क्या मलाई है। यतिका दशकसम्म जो पीडा सहेर घरमा पानी पसेर, भलै हुन त यस्तो बिग्रिएको थिएन होला, त्यही पनि सानो ड्रेन पानी पस्ने अवस्था यति खतरा हुँदा हुँदै पनि उहाँहरू कस्तो तरिकाले बस्नु भएको रहेछ भन्ने कुरो हिजोको बाढीले देखायो खोलाले होइन। त्यस कारणले गर्दा यहाँ एउटा राम्रो ड्रेन बन्दैछ होइन, उहाँहरूकै लागि बर्खामा सुविधा, पानी यहाँबाट सबै भित्रभित्र बग्ने असररहित हुने काम भइरहेको छ। त्यस कारणले उहाँहरू त स्वतःस्फूर्त खुसी भएर निक्लिनुपर्छ, निक्लिनै पर्छ। र म अन्य श्रमदाताजीहरूलाई पनि भोलि चाहिँ अन्य दिन अरू काम गर्दा पनि ठिक छ, आए नआए पनि भोलि चाहिँ यस कामको लागि चाहिँ जसरी पनि उपस्थित भइदिनु होला भन्ने मेरो चाहिँ सबैमा चाहिँ अनुरोध छ।
हस्, अन्तिममा परिचय बताइदिनु न।
म बमबहादुर तामाङ,
ठेगाना 11बाट आउनु भएको छ, थुप्रैजना आउनुहुन्छ है 11बाट।
विष्णु चोक, धरान 11। हजुर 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 सर, हामी प्रायः हुन्छौँ सर, 40-50 जना विष्णु चोक प्रायः हुन्छौँ हामी त्यो एरियामा।
विष्णु टिएलको सबैजना आउनुहुन्छ, अरू भन्दा नि विष्णु टिएलो भनौँ न, फेमस भइसकेको छ बानडाँडा।
हजुर हजुर हजुर, विष्णु चोक। हजुर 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 सर, हजुर सर, यहाँहरूकै then हो यो चाहिँ, यहाँहरूकै then हो।
हस् हजुर, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
हजुर हजुर, हस् हजुर, हस् हजुरलाई हस्, धन्यवाद हजुर।
हस् हस्। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ धरान 11बाट विष्णु टिएलओ छ, उहाँहरूको सबैजना टिएलओका सदस्यहरू आउनुहुन्छ प्रायः जसो मैले देखिरहेको छु, तपाईँहरूले पनि देखिराख्नु भएको होला। र यसरी चाहिँ काम हुँदैछ दर्शक महानुभावहरू। धरान बनाउनको लागि टाढो टाढोको मान्छेहरू पनि आउनुहुन्छ। के को लागि आउनुहुन्छ भन्दाखेरि चाहिँ धरानकै विकासको लागि आउनुहुन्छ दर्शक महानुभावहरू। यसरी काम भइरहेको छ हाम्रो, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई म देखाइरहेको छु, जानकारी गराइरहेको छु दर्शक महानुभावहरू। हाम्रो यहाँ प्रेमजी हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सचिव। उहाँ एउटा इन्जिनियरभन्दा कमी हुनुहुन्न उहाँ भन्नुपर्दाखेरि दर्शक महानुभावहरू। किन भन्दाखेरि सबै कुरा कति केमा हुनुपर्ने, लम्बाइ चौडाइ यसको थिकनेसहरूदेखि लिएर सबै कति कुरा हुनुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुरा उहाँलाई नलेज भइसकेको छ दर्शक महानुभावहरू। यद्यपि उहाँको बारेमा भन्नुपर्दाखेरि वैदेशिक रोजगारको लागि कोरिया गएर कोरियालाई छोडेर पनि आएर उहाँले यसरी चाहिँ धरान बनाउने कामलाई चाहिँ उहाँले निरन्तरता दिइराख्नु भएको छ दर्शक महानुभावहरू। अवश्य पनि यो कुरालाई सकारात्मक रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई। मैले उहाँ प्रेमजी स्वतन्त्र नागरिक समाज धरानको सचिवको कुरा गरिरहेको छु दर्शक महानुभावहरू। यो कुरा तपाईँ जानकारी गराएँ दर्शक महानुभावहरू। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ मेयर साम्बाङ पनि आउनुभएको छ। काम कति भयो, के भयो, कसरी हुँदैछ भनेर आइरहनु भएको छ। यहाँनिर हेर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ यहाँ कर्मचारीहरूसँग, श्रमदातासँग। उहाँलाई पनि चाहिँ चिन्ता छ, एउटा अभियान मात्र नभएर यो देश बनाउने कुरा हो, यसमा उहाँलाई पनि चिन्ता छ। त्यसैले चाहिँ
ढलाई गर्ने
यसरी
भनेछ ए भइगयो भइगयो भनेछ।
आइरहनु भएको छ दर्शक महानुभावहरू। यस्तो जनप्रतिनिधि पाउनु अब त्यसो नराम्रो भन्दाखेरि पनि यस्तो खालको जनप्रतिनिधि पाउनु र यसरी चाहिँ रेखदेख गरेर सबै कुरामा अगाडि बढेर चाहिँ अब सबै कुरा कमान्डिङदेखि लिएर सबै कुरा मिलाउनु चाहिँ धेरै गाह्रो पर्छ। अब तपाईँहरू जतिजना हुनुहुन्छ यो भिडियो हेर्ने, तपाईँहरूले पनि बुझ्नुहुन्छ अब यस्तो खालको जनप्रतिनिधि चाहिँ यसरी चाहिँ सबै कुरामा चासो राखेर टिकट चाहिँ सानो सानो कुरादेखि ठुल्ठुलो कुरासम्म याद राखेर यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर भन्ने जनप्रतिनिधि पाउन गाह्रै पर्छ। दर्शक महानुभावहरू, मैले चाहिँ मेयर साम्बाङको पक्षको वकालत गरिरहेको छैन। मैले नेपालमा भएका 753 पालिकाका चाहिँ प्रतिनिधिहरूको मैले चाहिँ यो चाहिँ भनिरहेको छु उहाँहरूको बारेमा। जो जो प्रतिनिधिहरू हुनुहुन्छ 753 चाहिँ स्थानीय तहमा यस्तो जनप्रतिनिधि कहाँ कहाँ छ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँ चाहिँ सबै कुरा हेरेर अफिसबाट आउनु भएको उहाँ चाहिँ यति बेला चाहिँ सबै कुराहरू हेर्दै हुनुहुन्छ र यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। यो निकै नै चाहिँ हौसलापूर्ण कुरा हो। दर्शक महानुभावहरू, आफ्नो ठाउँ बनाउनको लागि, विकास गर्नको लागि निकै हौसलापूर्ण काम हो। यो चाहिँ काम भइरहेको छ यति बेला तपाईँले देखिराख्नु भएको छ। जो जसले जति सक्ने हो, जति जे गर्ने हो त्यो चाहिँ अब गरिराख्नु भएको छ। यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ हाम्रो समीरजी। समीरजीले पनि काम गरिराख्नु भएको छ। सचिव प्रेम श्रेष्ठको बारेमा त मैले भनि नै हालेँ, उहाँहरू नियमित श्रमदाता हुनुहुन्छ, सेतो भेष ल्याउने, सेतो भेष लगाउने, यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ साइड वाललाई चाहिँ कङ्क्रिट गरिने भएकोले गर्दाखेरि चाहिँ यति बेला यो भित्र भएको माटोहरूलाई पखालेर मात्र चाहिँ कङ्क्रिट गर्नुपर्ने हुन्छ र उहाँहरूले त्यति बेला कङ्क्रिट गरिराख्नु के अरे सफा गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, कङ्क्रिट गर्नको लागि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र र र यसरी चाहिँ काम भइरहेको छ र अब एकैछिनमा चाहिँ यहाँनिर कङ्क्रिट हुन्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ हतार हतार गर्दै हुनुहुन्छ र यो फोहोर पानीलाई चाहिँ बगाउनु पर्ने हुन्छ। फोहोर पानीलाई यसरी बगाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सानो ड्रेनको पनि माटो निकाल्दै हुनुहुन्छ, किन भन्दाखेरि भरे पानी पऱ्यो भने सानो ड्रेनको मा पनि पानी बग्छ, त्यसले असर पार्न सक्छ भनेर यो सफाइ भइरहेछ। दर्शक महानुभावहरू, यहाँ दिदी नियमित श्रमदाता हुनुहुन्छ। अघि सुरुमा पनि मैले भनेको थिएँ,
बन्द गर्नु,
सुरुमा पनि भनेको थिएँ, यहाँ थाहा भइसकेको छ। यता दत्त मामा हुनुहुन्छ हाम्रो खोला डाइरेक्टर, सुक्खा खोला डाइरेक्टर, तपाईँले चिनिराख्नु भएको छ। सुक्खा खोला डाइरेक्टर भन्दाखेरि रिसाउनुहुन्न। हाम्रो यहाँ फेरि अर्को नयाँ कुरा, हजुर, र यहाँ हाम्रो चाहिँ यता धगेन्द्रजी हुनुहुन्छ, धरान बिचबाट आउनुहुन्छ उहाँहरू, धरान बिचबाट आउनुहुन्छ उहाँ। चाहिँ पार्टी परित्याग गरेर आएको भन्नुहुन्छ, नेकपा एमालेको क्रियाशील सदस्य, सङ्गठित सदस्य हुनुहुन्थ्यो अरे भनेर चाहिँ मैले उहाँको इन्टरभ्यू देखेको थिएँ। दर्शक महानुभावहरू, यहाँ चाहिँ बडो आफ्नो आफ्नो कामहरू सबैले भिडानभिड भइरहेको छ। अहिले मेयर साम्पाङ आएर मात्रै होइन, मेयर साम्पाङ नआउँदाखेरि झन् उहाँले बढी गर्नुहुन्छ। चाहिँ यति बेला देख्नुहुन्छ होला, अहिले मेयर साहब आउनुभयो, काम गरौँ छिटो छिटो भनेर भन्ने चाहिँ होइन, त्योभन्दा अरू पनि कारणहरू छ, छिटो सक्नुपर्छ भन्ने चाहिँ कुरो छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यसो चाहिँ यसरी काम भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, पुनः यहाँलाई जानकारी गराउन चाहन्छु। यो नारायणपथ ड्रेनको त्यो अपडेट तपाईँले हेरिराख्नु भएको छ र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभाव नमस्कार, आरामै हुनुहुन्छ?
छाता ओढेर तपाईँ
ताता होइन, मोबाइल तातेर के गर्ने, एउटा छ मोबाइल होइन, अब तातिन्छ, स्विच अफ हुन्छ, गाह्रो छ, गाह्रो छ, केटोलाई गाह्रो छ।
गाह्रो छ, सबैलाई गाह्रै छ, सजिलो मान्नुपर्छ, गाह्रो मान्नुहुन्न।
हजुर, हाम्रो मेयर साहबको गाडी होइन यो मोटरसाइकल,
यो हजुर मेरो जिउको बाइक
मेयर साहबको बाइक कति ह्यान्डसम छ। म यता गएँ सरी, अन्त कति राम्रो छ होइन।
ह्यान्डसम, सबै ह्यान्डसम हुनुहुन्छ।
अब यस्तो बाइक कहिले चढ्ने होला भन्ने पनि लाग्छ घरिघरि। अब के गर्नु, भाग्यमा छैन, नसिबमा छैन। एउटा हिन्दी गीत छ किशोर कुमारले गाउनु भएको त्यस्तै लाग्छ। र दर्शक महानुभावहरू, नारायण पथको अन्तिम अपडेट यहाँ फेरि माथिबाट सफा गरेको चाहिँ यहाँनिर आएर फेरि जम्मा भइहालेछ। र मैले अघि हिजोबाटै भनिराखेको थिएँ, यसलाई चाहिँ फुटाइदिनुपर्छ, यसले गर्दाखेरि चाहिँ अड्किन्छ सबै भलबाडीहरू सबै फेरि फोहोर गरिदिन्छ भनेको मैले भनेर हुँदैन, मैले रिपोर्टिङ गर्ने हो, जस्तो छ त्यस्तै देखाउने हो, त्योभन्दा अरू मैले गर्न सक्दिनँ। यो फुटायो भने चाहिँ यो पानी सानी सबै बगेर चाहिँ राम्रो हुन्थ्यो होला र यहाँ चाहिँ सफा पनि रहन्थ्यो होला, बाढीले हान्दैन पनि थियो होला भन्ने मेरो भनाइ हो। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु नारायण पथको यो अहिलेको दिउँसोको अपडेट लिएर आएको। यहाँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्दै यो अहिलेको अपडेटलाई यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को अपडेटमा फेरि उपस्थित हुनेछु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।